पैसा भए त हाम्रो बच्चा छ, पैसा छैन त बच्चा नै छैन। हामीले सोच्नै सक्दैनौँ यो चाहिँ।
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले आफ्नो कृतिमा भने जस्तै तिनै दुखी, गरिब र ती पीडामा रहेका ती पीडितहरूमाथि बारम्बार भगवान पनि किन यसरी निर्दयी बनिदिन्छ? ती भगवानप्रति हाम्रो सदैव गुनासो छ। जन्म त दियौ दियौ, तर कमसेकम आफ्नो एउटा पुरा आयु बाँच्न देऊ। हामी आग्रह गर्न चाहन्छौँ, यही पुकार गर्न चाहन्छौँ ती निर्दयी भगवानप्रति। उहाँ 19 महिने सानो बच्चा लिएर बसिरहनु भएको छ अरविन्द थामी। नानीलाई केही समय अगाडि मात्रै कान्ति बाल अस्पतालमा परीक्षण गर्दाखेरि ब्लड क्यान्सर देखिएको छ र अहिले नानीलाई निरन्तर उपचार गरिरहनु भएको छ।
लिकोमिया भनेर, अटो लिकोमिया भनेर आयो, ब्लड क्यान्सर भनेर आइसकेपछि हामी अब धेरै अब त्यहाँबाट धेरै हामी अब फर्काउनका लागि हामी अब आमा छ भन्दै थियो। अब पछि धेरैजनाहरू ब्लड क्यान्सर लागिसकेपछि चाहिँ अब बाँच्दैन होला, अब पैसा पछि राम्रो पनि हुँदैन अब भनेर अब हामीले चाहिँ अब फर्काउँ भनेर सल्लाह पनि भयो। त्यसपछि अब अहिले चाहिँ अब तेस्रो, पहिलो र दोस्रो साइकलसम्म आफैले आफै बसेर गरेँ। तेस्रो साइकल चाहिँ अब गर्नका लागि चाहिँ
यतिखेर एउटा त्यस्तो दम्पतिको मैले कथा तपाईँहरूलाई आज देखाउन लागिरहेको छु। कालिन्चोक गाउँपालिका दोलखा जिल्लाका पदमबहादुर थामी र उर्मिला थामी दम्पतिको आज यो कथा तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। साथमा 19 महिने सानो काखे बच्चा पनि साथमा लिएर बसिरहनु भएको छ।
यो समस्या र बच्चाको दुखाइ देख्दा र बच्चाले भोग्नुपर्ने दुखाइ देख्दा त पहिला नै म नै बच्चाभन्दा पहिला म नै जाउँ जस्तो लाग्छ, म नै मरिहालौँ जस्तो। यो म बच्चाको दुखाइ र रुवाई भनेको म कहिले पनि देख्नै सक्दिनँ। बच्चा रुँदाखेरि र बच्चा छटपटाइरहेको बेला त म आफै नै बच्चाभन्दा पहिला म आफै नै मरौँ जस्तो लाग्छ। म देख्नै सक्दिनँ बच्चाको रुवाई पीडा चाहिँ म हेर्नै।
एउटा आमा भएर महसुस गर्नुहोस्, सन्तान पीडामा हुँदा, सन्तान बिरामी हुँदा, सन्तान दुःखमा हुँदा कति पीडा हुन्छ त्यो केवल आमालाई मात्र थाहा हुन्छ। हामी त केवल महसुस मात्र गर्न सक्छौँ। त्यसैले यस्तो पीडा कोही कसैले नहोस् हामी कामना गर्छौँ। देखिहाल्नुभयो यो दम्पतिको पीडा कति छ भन्ने कुरा त केवल उहाँहरूले व्यक्त गर्नुभएको, उहाँहरूको खसिरहेको आँसुबाटै प्रश्न हुन्छ। त्यति धेरै पीडाहरू लुकेका छन्, त्यति धेरै दर्दहरू लुकेका छन्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले आफ्नो कृतिमा भने जस्तै तिनै दुखी, गरिब र ती पीडामा रहेका ती पीडितहरूमाथि बारम्बार भगवान पनि किन यसरी निर्दयी बनिदिन्छ? ती भगवानप्रति हाम्रो सदैव गुनासो छ। जन्म त दियौ दियौ, तर कमसेकम आफ्नो एउटा पुरा आयु बाँच्न देऊ। हामी आग्रह गर्न चाहन्छौँ, यही पुकार गर्न चाहन्छौँ ती निर्दयी भगवानप्रति। आज पनि एउटा हामी त्यस्तो दर्दनाक एउटा सामग्री यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले भिडियोमा देखिरहनु भएको छ। सायद यस्तो पीडा यो संसारमा कतिलाई होला, अथवा किन यसरी बारम्बार तिनै दुखीहरूमाथि ठुलो वज्रपात बजारिरहन्छ यो भगवान। हामी निर्दयी भगवानप्रति हामी सदैव गुनासो गर्छौँ। यस्तो पीडा केवल तपाईँलाई पर्दा मात्र थाहा हुन्छ, पीडा कति हुन्छ, दुःख कति हुन्छ भन्ने कुरा। यतिखेर एउटा त्यस्तो दम्पतिको मैले कथा तपाईँहरूलाई आज देखाउन लागिरहेको छु। कालिन्चोक गाउँपालिका दोलखा जिल्लाका पदमबहादुर थामी र उर्मिला थामी दम्पतिको आज यो कथा तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। साथमा 19 महिने सानो काखे बच्चा पनि साथमा लिएर बसिरहनु भएको छ। तपाईँले देखिरहँदाखेरि यो पीडा त्यतिखेर मात्रै महसुस गर्नुहुन्छ, जतिखेर यो दम्पतिलाई परेको पीडा अहिले तपाईँले देखिरहनु भएको छ, त्यो तपाईँलाई परेको दिन तपाईँले थाहा पाउनुहुनेछ पीडा कति हुन्छ भन्ने कुरा। काखमा 19 महिने सानो बच्चा लिएर बसिरहनु भएको छ अरविन्द थामी। नानीलाई केही समय अगाडि मात्रै कान्ति बाल अस्पतालमा परीक्षण गर्दाखेरि ब्लड क्यान्सर देखिएको छ र अहिले नानीलाई निरन्तर उपचार गरिरहनु भएको छ। आज यस्तो एउटा दर्दनाक पीडा यहाँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ र सर्वप्रथम सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनको लागि पनि म एकदमै हृदयदेखि अनुरोध गर्न चाहन्छु। यतिखेर म यो समस्यामा रहनुभएका ती दम्पतिहरू यतिखेर पदमबहादुर थामी र उर्मिला थामी आफ्नो काखे बच्चाको जीवन रक्षार्थ लागि जीवनको प्राण को भिख मागिरहनु भएको छ। तपाईँ सम्पूर्ण दर्शक श्रोता र शुभचिन्तक र लाखौँ सहृदय महानुभावहरू समक्ष हामी उहाँहरूसँग अलिकति विस्तृत कुराकानी गर्नेछौँ। म दुवैजनालाई यतिखेर स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार, मेरो नाम पदम थामी, दोलखा जिल्ला कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 2।
हजुर, तपाईँहरू यो नानीको समस्या अहिले कति 19 महिना भन्नुभयो है? सुरुमा अब कसरी यस्तो खालको समस्या देखा पर्यो अलिकति जानकारी गराइदिनुहोस् न सुरुदेखि नै।
सुरुमा त ज्वरो आउने,
हजुर
बिसेक हुने, ज्वरो आउने बिसेक आउने मात्र हुन्थ्यो। हस्पिटल अब माथि गाउँबाट हाम्रो अहिले सदरमुकामसम्म अब अहिले बाटो पनि अप्ठ्यारो हुन्छ, त्यहाँ जहिले पनि हामी यहाँ सदरमुकामसम्म ल्याउने, बलेरो रिजर्भ गरेर त्यस्तो गरेर उपचार गर्दाखेरि बिसेक हुने, फेरि घरमा लाने, एक हप्ता बिसेक हुने, फेरि ल्याउने, त्यस्तो गर्दा गर्दा अब निरन्तर साउनदेखि त्यस्तो साउन अन्तिमदेखि बिरामी भयो।
हजुर
अनि अब म चाहिँ अनि अब काम गर्न गएको थिएँ।
हजुर
अनि लास्टमा मङ्सिरको 3-4 गतेतिर चाहिँ अब हस्पिटल ल्याउँदाखेरि म पनि काममै थिएँ।
हजुर
आमा चाहिँले लिएर आएछ। अनि म फोन गर्दाखेरि बच्चा अब हिँड्दैन, खाना पनि मान्दैन भनिसकेपछि अब हस्पिटल लैजाऊ भन्ने अब आर्थिक समस्याले गर्दाखेरि काम गर्नु पर्दो रहेछ।
हजुर
अब त्यसपछि मैले अब आमा चाहिँले त्यसो गरिसकेपछि आमा चाहिँले गाडीमा लिएर आइसकेपछि दिउँसो देखाइसकेपछि दिउँसो शरीरको पिएचसीबाट चाहिँ नानीलाई केही पनि भएको छैन, किन आत्तिएको भनेर नहेरिकन पठाइदिएछ।
हजुर
अनि पछि म त्यहाँबाट अनि बेलुका फोन गरेर चाहिँ धेरै बच्चा बिरामी छ, मर्न आँटेको छ भनेर
हजुर
फोन गरिसकेपछि राति राति म आएँ। आइसकेपछि सामुदायिक हस्पिटलमा देखाइसकेपछि त्यहाँ ब्लड चेक गर्यो। बच्चाको ब्लड एकदम कमी छ, अब यो ब्लड हाल्नुपर्ने छ, तपाईँले काठमाडौँ लानुपर्छ बच्चालाई भनिसकेपछि म राति राति एम्बुलेन्समा लिएर मङ्सिर 3 गते राति यता कान्तिमा रिफर गरिसकेपछि कान्तिमा उपचार मङ्सिर 3 गते बिहान 4 बजी ल्याइपुर्यायो।
हजुर
त्यसमा त्यहाँ पनि अब बच्चा यस्तो तरिकाले ल्याइसकेपछि अब पैसा हामीसँग पनि प्राप्त थिएन।
हजुर
त्यसपछि माथिबाट ऋण पैसा ससुराबाले चाहिँ हालिसकेपछि बच्चाको उपचार गर्ने क्रममा हामीसँग त्यस्तो खासै उस नभएर लगभग लगभग 8-9 बजिसक्यो। अब त्यति हस्पिटलले पनि त्यस्तो खासै उस भएन।
हजुर हजुर
अनि जब त्यहाँ अब एसएसको रिफर गरी आइसकेपछि चाहिँ अनि त्यहाँबाट ब्लड चेक गरिसकेपछि ब्लड खोज्न लगाइसकेपछि ब्लड हाल्यौँ।
हजुर
अब त्यसरी दिन प्रतिदिन गर्दाखेरि लगभग मङ्सिरको 15-16सम्म अब हरेक परीक्षण गऱ्यौँ।
हजुर
अब त्यहाँको हरेक रोगहरू चाहिँ चेक चाहिँ अब कान्तिबाट चाहिँ ब्लडहरू माथि त्रिभुवन माथि टिचिङ हस्पिटलमा पनि पठायो।
हजुर
अनि त्यहीँ पनि धेरै परीक्षण गर्यो, धेरै रोगहरूको केही पत्ता लागेन। लास्टमा अब बोनम्यारो गर्नुपर्छ, यो बच्चाको ब्लड चाहिँ के कारणले घटेको छ भनिसकेपछि अनि बोनम्यारो गर्दाखेरि चाहिँ लिकोमिया भनेर, अटोलिकोमिया भनेर आयो, ब्लड क्यान्सर भनेर आइसकेपछि हामी अब धेरै अब त्यहाँबाट धेरै हामी अब फर्काउनका लागि हामी अब आमा चलेछ भन्दै थियो। अब पछि धेरैजनाहरू ब्लड क्यान्सर लगिसकेपछि चाहिँ अब बाँच्दैन होला, अब पैसा पछि राम्रो पनि हुँदैन अब भनेर अब हामीले चाहिँ अब फर्कौँ भनेर सल्लाह पनि गऱ्यौँ। अनि लास्टमा पैसा पनि भनेको जस्तो थिएन। त्यसपछि माथिबाट पनि अरू सबैजनाले अब बच्चा बाँच्छ भने अब हामीले ऋण काटेर पनि हामीले अब उपचार गर्नुपर्छ भनेर सबैजनाले माथिबाट गरिसकेपछि मनमा आँट लियो। अनि माथिबाट ऋण काट्दै अब माथि ससुरा बुवाहरूले अब यता उसको माइतीबाट र उता बुवाले पनि मेरो घरबाट ऋण पठाउनु भयो। अनि गरिसकेपछि लगभग अब किमो चलाइसकेपछि ट्रिटमेन्टको लागि अब काउन्सिलिङमा राख्यो। काउन्सिलिङमा राख्दाखेरि धेरै अब ब्लड क्यान्सर लाग्ने मान्छे अब बाँच्ने पर्सेन्ट भनिसकेपछि अब हामीले अब उसो गऱ्यौँ। त्यसपछि अब अहिले चाहिँ अब तेस्रो पहिलो र दोस्रो साइकलसम्म आफैले आफै बसेर गरेँ। तेस्रो साइकल चाहिँ अब गर्नका लागि चाहिँ तेस्रो साइकल सुरु हुँदाखेरि अब म दोस्रो साइकल सकेर म रुम खोजेर यता ल्याएर रुममा लगाइसकेपछि बच्चाको धेरै अनि अब महिनामा ट्रिटमेन्ट गर्नका लागि कम्तीमा पनि त्यो औषधि बाहेक अब
नरौ न।
यहाँ ट्याक्सी भाडा अब ब्लडदेखि लिएर हरेक औषधि 50-60 हजार त म महिनामा नर्मल जाँदो रहेछ। खाने बस्ने हिँड्ने अब केही गर्नु हुँदैन भनेर अब केही सकिँदैन रहेछ भनेर म अनि तेस्रो साइकलमा चाहिँ अब मैले हुँदा हुँदा अब यहाँ अब अरू बहिनीहरू र अब
हजुर
भनेपछि लगभग अब तपाईँले मङ्सिरदेखि यस्तो खालको समस्या नानीलाई कान्ति बाल अस्पतालको परीक्षणबाट पत्ता लाग्यो, नानीलाई बोन म्यारो क्यान्सर भएको रहेछ भन्ने रिपोर्ट आयो। त्यसपछि लगातार तपाईँले किमो चढाइरहनु भएको छ होइन। अब अहिलेसम्म अब नानीलाई अब यस्तो अवस्था छ, भर्खर 19 महिनाको हुनुहुन्छ, अहिलेसम्म चाहिँ कति जति खर्च भइसक्यो सबै?
टोटल खर्च अहिले 7 लाख जस्तो सिद्धिसक्यो। 4 लाख जस्तो चाहिँ ऋण काट्यो गाउँ अब उसको माइतीबाट र मेरो घरबाट उताबाट।
चुप लागेन छोरी।
बाँकी चाहिँ अब विदेशबाट पनि धेरै सरहरूले हाल्नुभएको छ। अनि नेपालमा पनि नेपालमा बस्नेहरूले पनि समाजदेखि हरेक भाइहरूले अनि अरू अन्य साथीहरूले चाहिँ हेल्प गरेर धेरैजनाले चाहिँ योभन्दा अगाडि पनि धेरै त्यो युट्युबमा हेरेर त्यसरी आएको छ। सहयोग उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले नै अहिलेसम्म चाहिँ अब बच्चाहरूलाई उपचार गर्ने चाहिँ अहिले गरिरहेका छौँ। अब ट्रिटमेन्ट चाहिँ 3 वर्षसम्म गर्नुपर्छ भन्छन्। अब खै कहिलेसम्म आर्थिकले।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ पदमबहादुर थामी र उर्मिला थामी जो दम्पति हुनुहुन्छ, उहाँहरूको 19 महिने सन्तान, उहाँको कान्छो सन्तान, उहाँको जेठो सन्तान लगभग कति वर्षको भन्नुहुन्थ्यो? 6 वर्षको। उहाँहरूको जेठो सन्तान 6 वर्षको र कान्छो सन्तान भर्खर 19 महिना पुग्दै हुनुहुन्छ, भर्खर 19 महिना पुग्दै हुनुहुन्छ अरविन्द थामी, जो अत्यन्तै नाबालक, जो यतिखेर आमाको काखमा लुटपुटिने उमेर, आमाको यो मातृ वात्सल्यमा खेल्ने उमेर, जसलाई दुःख सुख के हो, अभाव के हो केही पनि थाहा छैन, एउटा त्यस्तो नाबालक जो एउटा भनिन्छ शिशु बाल्य अवस्थाको यो उमेर र यो अवस्था भनेको भगवानको उमेर हो अथवा भगवानको रूप हो भनेर पनि हामी बुझ्ने गर्छौँ। यस्तो उमेरमा त्यो बच्चालाई केही पनि थाहा छैन, पीडा के हो, दुःख के हो भन्ने कुरा केही थाहा नभएको उमेरमा एउटा जटिल समस्यासँग सङ्घर्ष गर्नु परेको अवस्था छ। नसोचेको, कहिले जीवनमै कल्पनै नगरेको एउटा त्यस्तो वज्रपात परेको छ यो परिवारमा। यो पीडा तपाईँहरूले देखिरहनु भएको छ। यो पीडा व्यक्त गर्ने केवल आँसु बाहेक केही छैन। मनको बह लुकाउन सकिन्छ, तर तनको बह, तनको दुःख कहिले पनि लुकाउन सकिँदैन भन्ने छ। त्यसैले अत्यन्त दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ जो उहाँहरू आमा, उहाँको नानीको आमा जो भर्खर 27 वर्षको मात्रै पुग्दै हुनुहुन्छ दम्पति उर्मिला थामी। म अलिकति आमासँग यो अब अलिकति जानकारी लिन चाहन्छु। जस्तै अब एउटा नानी काखमा लिएर बसिरहनु भएको छ, आमाको पीडा कति छ भन्ने कुरा आमालाई मात्र थाहा छ, हामी त केवल महसुस मात्र गर्न सक्छौँ। अब यस्तो खालको समस्या चाहिँ अब सुरुमा जस्तै उहाँले होइन, हाम्रो पदमबहादुरजीले भनिहाल्नुभयो, अब नानी तपाईँ 9 महिना कोखमा बोकेर दुःख कष्टका साथ एउटा चाहिँ आफ्नो एउटा पीडा भोगेर संसारमा जन्म दिनुभयो आफ्नो सन्तानलाई, होइन, हुर्काउँदै बढाउँदै गर्दाखेरि यो 11 ल 18-19 महिनासम्म पुग्दाखेरि यस्तो अकस्मात यस्तो खालको पीडा परेको छ। पीडा कति छ भनेर मैले सोध्न सायद गल्ती हुन्छ, त्यो कुरा तपाईँलाई मात्र थाहा छ। कस्तो महसुस गर्नुहुन्छ एउटा आमाले अब यस्तो खालको समस्या हुँदाखेरि?
अब यस्तो समस्या आएको बच्चालाई आउँदा त यो समस्या र बच्चाको दुखाइ देख्दा र बच्चाले भोग्नुपर्ने दुखाइ देख्दा त पहिला नै म नै बच्चाभन्दा पहिला म नै जाउँ जस्तो लाग्छ, म नै मरिहालौँ जस्तो। यो म बच्चाको दुखाइ र रुवाई भनेको म कहिले पनि देख्नै सक्दिनँ। बच्चा रुँदाखेरि र बच्चा छटपटाइरहेको बेला त म आफै नै बच्चाभन्दा पहिला म आफै नै मरौँ जस्तो लाग्छ। म देख्नै सक्दिनँ बच्चाको रुवाई पीडा चाहिँ म हेर्नै सक्दिनँ।
अब त्यो पीडा तपाईँलाई हुन्छ किनकि तपाईँले जन्म दिनुभएको, 9 महिना कोखमा बोकेर हुर्काएर यो अवस्थासम्म पार्नुभएको, त्यसैले सबैभन्दा बढी माया, सबैभन्दा बढी पीडा तपाईँलाई थाहा छ। त्यही भएर पनि तपाईँ यो कुरा व्यक्त गर्नुहुन्छ। अझ हामी अझ स्वयं पर्ने अथवा स्वयं पीडामा हुनेलाई त कति होला होइन, त्यो कुरा उसले व्यक्त गर्न सक्दैन बच्चाले। सुरुमा कस्तो भयो अथवा सुरुमा कसरी यस्तो देखा पर्यो? खासमा अब आमाले हरेक कुरा हेरचाह गरिरहनुहुन्छ, त्यो हिसाबले अझ बढी होइन, बालाई भन्दा पनि अझ बढी तपाईँलाई थाहा हुन्छ। सुरुमा कस्तो अवस्था थियो, खासमा के भएर यस्तो भएको हो त, अथवा सुरुमा कुनै प्रकारको त्यस्तो कुनै अरू अन्य समस्याहरू पनि थियो कि नानीलाई?
अरू त त्यस्तो खासै केही पनि थिएन, त्यही ज्वरो आउँथ्यो बेला बेलामा ज्वरो आउने, अनिखेर अब त्यस्तै हो गाउँतिर ज्वरो आउँछ हल्का फुल्का केही हुँदैन भनेर फेरि मेडिकलतिर लग्यो, औषधि त्यही ज्वरोको औषधि खुवायो, फेरि जाति भए जस्तो हुन्छ, फेरि 2-4 दिनपछि नानी फेरि खेल्छ, फेरि 2-4 दिनपछि त्यस्तै ज्वरो आइदिन्छ। त्यसो गर्दा गर्दा साउनदेखि त्यस्तो भएको 2-4 महिना त्यस्तै बितिसक्यो। त्यस्तो हुँदा त हल्का नाकबाट ब्लड पनि कहिलेकाहीँ देखा पर्थ्यो। अनि अब देखा पर्दा हामी त खासै ठुलो मानिँदैन गाउँघरमा त ब्लड देखा पर्दा, त्यही अब नराम्रो ब्लड नाकबाट हल्का, हजुर हल्का ब्लड देखा पर्थ्यो।
ब्लड चाहिँ केमा देखा पर्थ्यो? ए नाकमा।
अनि खासै त्यस्तो केही पनि होइन, ब्लड अब फोहोर ब्लडहरू गएको भन्थे, धेरै पनि जाँदैन थियो, थोरै थोरै जान्थ्यो।
हजुर
त्यस्तो हुँदा हुँदा नानी खानै नखाने खानै नरुच्ने भयो।
हजुर,
त्यस्तो हुँदै हुँदै जाँदा फेरि खेल्ने पनि 2-4 दिनपछि राम्रो हुने, खेल्ने राम्रो हुने भयो। त्यत्तिकैमा त्यस्तो हुँदा नानी हिँड्दै नहिँड्ने, ऊ भएछ ऊ भ्यायो कि थरर काम्छ घत्रक्क बस्छ, थरर काम्छ घत्रक्क बस्छ। अहिले चाहिँ यसो बुझ्दाखेरि नानीलाई त्यतिखेर पुरै त्यो भित्र
त्यतिखेरै गाह्रो भएको रहेछ नानीलाई होइन, उसले बोल्न सक्दैन थियो, केही भन्न सक्दैन थियो, पीडा छ भनेर है।
हजुर हजुर त्यो खुट्टाहरू सुमसुम्याउँथ्यो त्यसले बेला बेलामा। अब गाउँतिर के भयो के भयो के थाहा, केही पनि थाहा भएन त्यहाँबाट। अनि अहिले यसो डक्टरले भनेअनुसार चाहिँ पुरै त्यो किटाणुहरूभित्र गएर बच्चाको नसा नसामा त्यस्तो भइरहेको रहेछ। आफूलाई थाहा नै भएन त्यति बेला। अहिले यसो बुझ्दाखेरि चाहिँ त्यत्रो पीडा सहिरहेको रहेछ बच्चाले त्यति बेला, हामीलाई केही थाहा नै भएन। अहिले पो थाहा भयो अब यस्तो हुँदो रहेछ भनेर। अब यत्रो ठुलो रोगको शङ्का खासै केही पनि थिएन, ज्वरो आएकै भरमा यति ठुलो रोग देखा परिदियो। यस्तो हुँदाहुँदै अहिले त फेरि यस्तो ब्लड क्यान्सर भनिदियो। ब्लड क्यान्सर भन्दा त अनि बच्चालाई क्यान्सर भन्दा झन् त्यति ठुलो पीडा भयो। झन् त अहिले अब उपचार त हामीले गर्नै पर्छ, नगरेर भएन। आर्थिक स्थिति पनि एकदम कमजोर छ, थोरैले पुग्दैन, अरू रोग जस्तो होइन रहेछ यो। त्यति हुँदाहुँदा पनि बच्चालाई हामी उपचार त गर्छौँ। अब गर्दा गर्दा पनि बच्चाको पीडा अनि बच्चालाई अब दुखाइ सम्झिँदा त बच्चाभन्दा पहिला म आफै जाउँ जस्तो लाग्छ। म हेर्नै सक्दिनँ बच्चा रोगको।
आफूले आफूलाई सम्हाल्नुहोस्। अब संसारमा पीडा कैयौँलाई छ होइन, दुःख पर्दाखेरि जसलाई पनि दुख्छ। तसर्थ त्यतिखेर लाग्छ कि मलाई मात्रै हो कि यो खालको पीडा, अथवा किन मलाई मात्रै यस्तो पीडा पर्यो भन्ने सबैलाई लाग्न सक्छ। तर आफूले आफूलाई सम्हाल्नुहोस्, किनकि सम्हाल्नुभन्दा पनि ठुलो कुराहरू केही पनि छैन। किन त दुःख र अथवा दुःखी अथवा जो दुःखमा हुनुभएको छ, जो पीडामा हुनुहुन्छ, उहाँ त पीडित, उहाँलाई दुःख त दुखी नै हाल्छ। तर तपाईँहरू अभिभावक हुनुहुन्छ, आफूले आफूलाई सम्हालेर हामीलाई भन्न जति सजिलो छ तर तपाईँलाई सहन त्यति नै गाह्रो छ। केवल हामी त एउटा सान्त्वना र हामी महसुस मात्र गर्न सक्छौँ। अब नानीलाई अब आर्थिक उपचार गर्नको लागि निकै ठुलो धनराशि खर्च हुन्छ। अब यो खालको एउटा निकै डरलाग्दो समस्या पनि हो। अब के भन्दै हुनुहुन्छ डाक्टरहरूले? अब कति जति खर्च लाग्छ, अब कति जति चाहिँ खर्चले नानीलाई उपचार गराउन सकिन्छ भन्ने भनिरहनु भएको छ त डाक्टरहरूले चाहिँ?
अब डक्टरहरूले त खासै यति लाग्छ त भन्नुभएको छैन। अब उपचार गर्दै जाँदा गर्दै जाँदा कतिखेर अब यस्तो रोगलाई त हल्का ज्वरो मात्रै आयो भने पनि हामी अब हस्पिटलै बासै, अब घरै हाम्रो हस्पिटल बनाए जस्तै लागिसक्यो हामीलाई। हामी हस्पिटलमै बस्या बसै छौँ, हस्पिटलमा बस्या बसै छौँ। नानीलाई ज्वरो मात्रै आयो भने नि एउटा यत्रो यत्रो औषधि हुँदो रहेछ, त्यसलाई त अब 1,44,000, 1,50,000 त्यस्तो हुँदो रहेछ। हामी त अब त्यो खासै हामीसँग कहिल्यै त्यस्तो अब खासै पैसा पनि अब भनेको बेला त्यस्तो हुँदैन। पैसा भए त हाम्रो बच्चा छ, पैसा छैन त बच्चा नै छैन। हामीले सोच्नै सक्दैन यो चाहिँ।
सम्हाल्नुहोस् आफूले आफूलाई। अब पदमबहादुर, जो तपाईँको सन्तान होइन, अब आफू एउटा भविष्यमा भोलि गएर अझ सुन्दर भविष्य बनाऊँ, एउटा अभिभावकत्वको जिम्मेवारी निभाएर गरिरहनु भएको छ, पढाउनु भयो, हुर्काउनु बढाउँदै हुनुहुन्छ, जन्म दिनुभयो। अब के गर्ने सोचमा हुनुहुन्छ? अब आर्थिक अवस्था कस्तो छ तपाईँहरूको? अब उपचार निकै खर्चिलो हुन्छ भन्ने देखिएको छ। अब कसरी उपचार गर्ने सोचमा हुनुहुन्छ अब नानीलाई?
अब हुन त धेरै कोसिस गरेँ, अब धेरै उसहरूलाई अब हुँदैन सधैँभरि भनेर पनि अब काममा गर्नुपर्छ भनेर। हुन त म दुई अब बच्चालाई योभन्दा अगाडि विदेश गएको थिएँ, विदेशमा पनि बिरामी भएर पथरी भएर आएँ। त्यसपछि 2 वर्ष बसेँ।
कति वर्ष भयो विदेश?
2 वर्ष बस्दाखेरि 2 महिना चाहिँ म हस्पिटलमै सुतेर आएँ।
हजुर
आइसकेपछि नेपालमा आएर पनि कि अब हुँदैन रहेछ भनेर धेरै सङ्घर्ष गरियो, कुनैबाट अब त्यस्तो खासै उस भएन।
हजुर।
त्यसपछि बच्चा बिरामी भयो। अब अस्ति मात्र अब पहिलो र दोस्रो किमो दिएँ, तेस्रो किमोमा अब पैसा सधैँभरि हुँदैन, ऋण मात्रै ऋण। अब जग्गा बेच्नलाई पनि कोसिस गरेँ हरेकबाट, अब जग्गा पनि अब पैसा भएन, ऋण साहुको ऋणले गर्दा अब हरेक कोसिस गरेँ। अनि पछि बिरामी आफूलाई पनि अब सही नसही पनि आफू फेरि पथरी एक ठाउँ एक राइट साइडमा अब 4 mm को, लेफ्ट साइडमा 10, लेफ्ट साइडमा 9 mm को पथरी भएको छ भनेर स्टार हस्पिटलमा चेक गर्दाखेरि अहिले पनि म दुखेर पनि अब बच्चालाई अब आफ्नो मनले पनि त्यो छोड्ने बाध्यता भएर पनि अब ऋणको अब बच्चालाई बचाउनका लागि पनि आफ्नो दुखाइ सहेर पनि मैले जस काम गर्नका लागि केही गर्न सक्छु भनेर बचाउनका लागि नै मैले काम गर्नको लागि पनि तेस्रो किमो चलाउनका तेस्रो किमोको साइकल अब चलाउँदाखेरि म यहाँ बस्न पनि पाइनँ।
ए तपाईँ आफैलाई?
मैले काम गर्दाखेरि अब मैले बहिनी अनि बुवाहरूलाई जानु त्यो के चाहिन्छ भनेर बरु ब्लड चाहिँदाखेरि पनि ब्लड ब्याङ्कहरूको मैले नम्बर लगेको थिएँ। त्यहाँ कल गरेर त्यहाँ भनेर म त्यसरी उपलब्ध गरेँ। अब सधैँभरि ऋण काटेर सधैँभरि अब हेल्पमा आएर पनि हुँदैन रहेछ भनेर गर्दाखेरि पनि अब महिनामा यहाँ अब कहिलेकाहीँ नर्मली 50,000 हुन्छ, नभए त्यस्तै बिरामी हुनसाथ अब एन्टिबायोटिक दबाईहरू किन्न पनि त्यस्तो गाह्रो हुन्छन्, हरेक दबाईहरू किन्न गाह्रो हुन्छन्।
हजुर
भनेको बेला पैसा निस्केन भने काठमाडौँको ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा जानै सकिँदैन। अब
निकै अब गाह्रो छ अवस्था होइन। भनेपछि योभन्दा अगाडि तपाईँ वैदेशिक रोजगारीमा पनि हुनुहुन्थ्यो, तपाईँ आफै दुःखका साथ अब स्वास्थ्यले साथ दिएन, तपाईँ फेरि ऋणमा डुबेर आउनुभयो। काठमाडौँमा आइसकेपछि चाहिँ अरू के गर्दै हुनुहुन्थ्यो तपाईँ?
खासै केही पनि गर्दैन थिएँ। गाउँतिर चाहिँ हल्का व्यवसाय गर्ने भनेर लागियो। त्यसमा पनि अब बच्चाले गर्दा सबै उस भयो। अब हल्का जब गर्न सुरु गरियो।
हजुर
जबमा पनि अब यो अवस्थामा पनि बच्चालाई यत्रो ठुलो उस हुँदाखेरि पनि काम गर्नका बाध्यताले नै आफू पनि अब आफूलाई पनि अब एकदम धेरै अब यस्तो के भन्नु, दुख्दाखेरि हिँड्दाखेरि धेरै दुख्छ।
हजुर
त्यति सहेर पनि अब बच्चाको उपचारको लागि पनि मैले खट्नुपर्छ भनेर अहिले पनि म काम गर्नका लागि नै मैले जति आफ्नो बरु दुखाइ उसको लागि पनि बच्चाको लागि नै मैले आफ्नो बरु दुखाइ सहेर पनि
कन्टिन्यू गर्नुभयो। दुखाइ सहेर भए पनि बच्चाको लागि तपाईँ काम गरिरहनु भएको छ। अब यतिखेर अब तपाईँको पीडाहरूलाई देखेर यतिखेर लाखौँ हामीलाई दर्शक शुभचिन्तकहरूले देश विदेशबाट हेरिरहनु भएको छ र यहाँ जस्ता धेरै रोगी बिरामी पीडितहरूलाई योभन्दा अगाडि र अझै पनि सहयोग गर्नुहुनेछ र निरन्तर सहयोग गर्दै आउनुभएको छ। अब सम्पूर्ण सहयोगी दाताहरूलाई तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ जो तपाईँ जस्तो एउटा पीडामा हुनुहुन्छ, भर्खर 19 महिनाको सन्तानलाई ब्लड क्यान्सर देखिएको छ, 6 वर्षको तपाईँको जेठो सन्तान छ, भर्खर 27 वर्षको पुग्दै हुनुहुन्छ तपाईँहरू दुवैजना दम्पति पदमबहादुर र उर्मिला। अब लाखौँ देश विदेशमा बसेर तपाईँहरूको यो पीडालाई हेरेर बसिरहनुभएका लाखौँ दर्शक शुभचिन्तकहरूलाई अब के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ
यसो गर्नुहोस् ल, हात जोडेर के भने हाम्रो यस्तो यस्तो अवस्था छ, अब हामीसँग कुनै सम्पत्ति केही छैन, उपचारको लागि केही पनि छैन, अब खोलिदिनु भए पनि हुन्छ, त्यो खोलिदिनु ल, गर्नुहुन्छ, त्यो नानीले देखाएर गर्नु। अनि हामीसँग कुनै प्रकारको त्यस्तो सम्पत्ति छैन, हामीसँग हाम्रो घरको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर छ। अब अहिलेसम्म यति हामी खर्च गरिसक्यौँ होइन, अब यसपछि चाहिँ अब कति लाग्छ कति लाग्छ कति लाग्छ यसमा कुनै निश्चित छैन, खर्चै खर्च छ, हामीसँग अवस्था छैन। त्यसले तपाईँले देश विदेशमा बसेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गरिदिनु होला। तपाईँको एक एक सहयोगले नै मेरो छोराको ज्यान बच्नेछ, हामी बचाउन सक्नेछौँ भनेर भन्नुहोस् ल। अब हात जोड्नु
अब हजुरहरूलाई अब यो भन्नु यो फालेलुङ
अलिक ठुलोसँग भन्नुहोस् न।
अनलाइन टिभीहरूलाई सब्सक्राइब लाइक गरेर
होइन, त्यो अहिले त्यो भएन, म मेरो यस्तो खालको समस्या छ, यो 19 महिनाको छोरो यस्तो यस्तो खालको पीडा छ, हामीसँग केही पनि छैन, सबै अहिले अघि भने जस्तै ल त्यो भन्नुहोस्।
अब हाम्रो आर्थिक अवस्था त अब धेरै अब गाउँबाट आएको अब धेरै नाजुकै छ। अब नचाहँदा नचाहँदा पनि अब हेरी हेरी बच्चा मार्न सकिँदैन। उपचार गरेर ऋण काटेर पनि हामीले उपचार गर्दैछौँ। हजुरहरूले पनि हजुरहरूको साथ सहयोग भयो भने अझै थप उपचारमा हजुरहरूको साथ सहयोगले चाहिँ उपचार भएर राम्रो पहिलाभन्दा अहिले बच्चाहरूको धेरै राम्रो पनि भएको छ।
हजुर,
अहिले पनि अब हजुरहरूको साथ सहयोगले चाहिँ पुनर्रूपमा बच्चालाई राम्रो हुनेछ।
सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
सबैजनाले हजुर।
हजुर, हामी अन्त्यतिर छौँ। अब काखमा आफ्नो सन्तान लिएर बसिरहनु भएको छ। दैनिक नानी खेल्ने हाँस्ने उमेर अनि नानी बोल्ने उमेर, बाबा आमा भन्ने उमेर, बिस्तारै पढ्न जाने उमेर, यस्तो पीडा बोकेर मुटु चिरेभन्दा पनि बढी पीडा यतिखेर आमालाई छ। अब एउटा आमा भएर महसुस गर्नुहोस्, सन्तान पीडामा हुँदा, सन्तान बिरामी हुँदा, सन्तान दुःखमा हुँदा कति पीडा हुन्छ त्यो केवल आमालाई मात्र थाहा हुन्छ। हामी त केवल महसुस मात्र गर्न सक्छौँ। त्यसैले यस्तो पीडा कोही कसैले नहोस् हामी कामना गर्छौँ। र एउटा आमा भएर बाँच्नुको अर्थ, आमाको महिमा त्यतिखेर मात्र थाहा हुन्छ जतिखेर सन्तानले आमाको महत्त्व बुझ्न सक्छ। तसर्थ एउटा आमा भएर जो पीडामा हुनुहुन्छ यतिखेर आफ्नो 19 महिने छोरो अरविन्द थामी यतिखेर ब्लड क्यान्सर भएको छ। बच्चालाई के हो केही थाहा छैन, पीडा के हो दुखाइ के हो थाहा छैन, तर यस्तो अवस्थामा एउटा दुखाइ सहेर अहिले उहाँ सङ्घर्ष गरिरहनु भएको छ र आमा हुनुहुन्छ। अब सम्पूर्ण यतिखेर तपाईँको पीडा हेरेर बसिरहनु भएको त लाखौँ देश विदेशमा हुनुहुन्छ जो यहाँ जस्ता धेरैलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ। अब उहाँहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने अब बच्चा मेरो सानो बच्चालाई मैले बचाउनु छ जसरी भए पनि बचाउनुको लागि अहिलेसम्म त जतिजनाले सहयोग गर्नुभयो त्यतिले एकदम राम्रो भएको छ। त्यो गरेर मात्रै मेरो छोरोको एकदम स्वास्थ्यमा एकदम सुधार आएको छ। अझै पनि सबैजनाले जति हुन्छ धेर थोर सहयोग गरिदिनु हुन म दुई हात जोडेर हजुरहरूसँग म यही सहयोग माग्दछु।
हजुर दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नुभयो यो दम्पतिको पीडा कति छ भन्ने कुरा त केवल उहाँहरूले व्यक्त गर्नुभएको उहाँहरूको खसिरहेको आँसुबाटै प्रश्न हुन्छ। त्यति धेरै पीडाहरू लुकेका छन्, त्यति धेरै दर्दहरू लुकेका छन् ती आँसुमा र यस्तो पीडा कोही कसैले पनि नपरोस् हामी यही कामना गर्छौँ। र हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, कृपया यो भिडियो जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ कृपया सक्नुहुन्छ सक्दो सेयर गर्नुहोस्, सक्नुहुन्छ जति सक्दो आफ्नो तर्फबाट सहयोग गर्नुहोस्। यदि सकिन्न भने, सक्नुहुन्न भने कृपया एक सेयर गर्नलाई कृपया कन्जुसाइ नगरिदिनु होला, किनकि तपाईँको एक सेयरले आज एउटा सानो नाबालकको जीवन बच्न सक्छ, यी परिवारमा खसेको आँसु पुस्न सकिन्छ र यी परिवारको गुमेको खुसीलाई फर्काउन सक्छौँ। यो हाम्रो पहल र प्रयास सदैव निरन्तर रहोस् यही आग्रह गर्दै कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँको मानवीयताको हामी सदैव कदर गर्नेछौँ र मानव भएर जन्मिनुको एउटा अर्थ रहोस् यही कामना गर्दै यो प्रस्तुतिबाट अब पनि हामी छुट्टिन्छौँ र सहयोग गर्नको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ र स्क्रिनमा रहेको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर खाता नम्बरमा सक्दो यहाँले सहयोग गर्न सक्नुहुन्छ। र यिनै प्रस्तुतिका साथमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र धन्यवाद व्यक्त गर्न चाहन्छु। नआत्तिनुहोला, तपाईँको समस्या तपाईँको पीडालाई कम गर्नको लागि आफ्नो पीडा सम्झेर देश विदेशमा यतिखेर सहयोगी मनकारी व्यक्तित्वहरू, सहयोगी मनकारी जो महामानवहरू हुनुहुन्छ, साक्षात् देवत्वहरू हुनुहुन्छ, उहाँहरू सदैव तयार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। एकदमै आफूले आफूलाई मन्दहरू बनाएर बस्नुहोला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर लगायत सम्पूर्ण सहयोगी मनहरू र सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र सहयोग गर्न चाहनेहरूलाई पनि सहयोगको अपिल गर्दै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।